सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौं। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौं र बुझाऔं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं।
अहिले दर्शकवृन्द, हामी सडक डिभिजन कपिलवस्तुमा आइपुगेका छौँ। हाम्रो माझमा यस डिभिजनका डिभिजन प्रमुख सविन कोईराला हुनुहुन्छ केही जानकारी दिनको लागि। सविन सर, हजुरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा पनि केही कुराकानी गरेका थियौँ तपाईँसित हामीले। गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, भएका उपलब्धि प्रगतिको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
गत वर्ष हामीले कपिलवस्तुमा एकवटा पुल सम्पन्न गरेका छौँ। त्यस्तै गरी गत वर्ष हामीले करिब 100 किलोमिटर जति चाहिँ कालोपत्रे सडकलाई चाहिँ मर्मत गर्न सफल भएका छौँ। बनिसकेको कालोपत्रे सडकलाई चाहिँ मर्मत गरेका छौँ। त्यस्तै 30-35 किलोमिटर जति चाहिँ हामीले नयाँ सडक पनि स्थानीय सडकदेखि लिएर प्रादेशिक सडकहरू गरेर भित्रका बाटोका सडकहरू पनि निर्माण गरेका छौँ। हाम्रो मुख्य जिम्मेवारी भनेको राष्ट्रिय राजमार्ग रहेको छ। राष्ट्रिय राजमार्गलाई चाहिँ अब खाल्टाखुल्टी रहित बनाउन चाहिँ हामीले पहल गरेका छौँ।
गएको वर्षको उपलब्धि होइन, वित्तीय भौतिक कस्तो रह्यो सर?
गत वर्ष भौतिक प्रगति मैले जानकारी गराइसकेँ कति किलोमिटर कालोपत्रे भयो गरियो भनेर। वित्तीय प्रगतिमा चाहिँ गत वर्ष हामीले 60 करोड जति खर्च गरेका छौँ।
र यो आर्थिक वर्षमा बजेट पर्याप्त छ कि छैन काम गर्नको लागि? तपाईँहरूले हेर्नुपर्ने भनेको त दुईटा जिल्ला हो होइन सर? र अब अर्घाखाँची र कपिलवस्तुमा सडकको अवस्था पनि के छ, कस्तो छ, विशेष के के काम गर्ने यो आर्थिक वर्षमा भनिदिनुहोस् न।
यस आर्थिक वर्षमा बजेट एकदम न्यून विनियोजन भएको छ यो सडक यो अफिसलाई। किन भन्दाखेरि अधिकांश राजमार्गहरू चाहिँ अहिले छुट्टै आयोजना बनेर बुटोल गोरुसिंगे देखि लिएर यता हुलाकीहरू चाहिँ छुट्टै आयोजनाको रूपमा रहेको हुनाले हामीसँग राष्ट्रिय राजमार्ग पनि एकदम कम लम्बाइको रहेको छ। र मुख्य गरी अर्घाखाँची जाने बाटो गोरुसिंगे सन्धिखर्कको बाटोलाई चाहिँ हामी अलिकति चौडा गर्ने, सडकलाई पहिरोहरू हटाउने, गत साल यस वर्ष बर्खामा गएको पहिरोलाई चाहिँ न्यूनीकरण गर्ने काम गर्ने, पहिरोलाई बाटोलाई चाहिँ सुरक्षित गराउने कामहरू हामी गर्छौँ। र सडक बोर्डतर्फबाट विनियोजन भएअनुसार हामी सडकलाई चाहिँ मर्मत गरेर अगाडि बढाउँछौँ। र त्यसै गरी केही भित्री बाटोहरू चाहिँ हामीलाई बजेट विनियोजन भएको थियो अर्थ मन्त्रालयबाट, तर जेनजी आन्दोलनको कारणले गर्दाखेरि जेनजी आन्दोलन पश्चात ती बजेटहरू चाहिँ अहिले रोक्का रहेर हामी चाहिँ ठेक्का भइसकेको तर सम्झौता गर्न नसकेको अवस्था छ।
सर, जेनजी आन्दोलनले हाम्रो कार्यालयमा केही असर गरेकै गरेन, क्षति भएको अवस्था हो कि होइन? र यो बजेट कटौतीका कारणले गर्दा पनि कता कता काम गर्न गाह्रो भइरहेको सडक लगायत अन्य निकायलाई भन्ने कुरा सुनेका छौँ, के भन्नुहुन्छ सर?
जेनजी आन्दोलनको क्रममा चाहिँ प्रत्यक्ष यस कार्यालयमा चाहिँ भौतिक रूपमा क्षति चाहिँ हुन सकेन। तथापि यस कार्यालयको वार्षिक बजेट विनियोजन भएअनुसार चाहिँ हामीले बजेट रोक्का भएको कारणले गर्दाखेरि अब त्यो जेनजी आन्दोलनका कारणले विभिन्न ठाउँमा क्षति भएको कारणले पुनर्निर्माणमा बजेट डाइभर्ट गर्नुपर्ने हुनाले सरकारले चाहिँ रोक्का राखेको छ। त्यो रोक्का रहेको बजेटलाई चाहिँ हामीले अहिले चाहिँ होल्डमै राखेका छौँ। त्यसमा चाहिँ कुनै सम्झौता गरेको छैन। त्यसले निश्चय पनि यस कार्यालयको कार्य सम्पादनमा असर पुर्याएको छ।
सर, ल्याब पनि रहेको छ गएको आर्थिक वर्षमा, त्योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ। ल्याब त्यही अवस्थामा छ कि अलि परिमार्जित भएको, अलि ठुलो भएको अवस्था, केही इक्विपमेन्टहरू थप भएको अवस्था हो सर?
ल्याब्सको भवन चाहिँ अब त्यति नै छ, पहिला जति जत्रो थियो त्यति नै छ। तर हामीले चाहिँ विभिन्न जुन परीक्षण गर्ने सामग्रीहरू हुन्छ त्यसलाई चाहिँ हामीले विभिन्न टाइममा अद्यावधिक गर्दै थप्दै पनि लगेका छौँ आवश्यकता अनुसार।
अब निर्माण व्यवसायहरूले भनेकै समयमा काम गरेका छ कि छैनन्, के छ अवस्था सर भनिदिनुहोस् न।
अधिकांश कामहरू चाहिँ भनेकै समयमा भएका छन् यस कार्यालयमा, तर अब केही ठेक्काहरूमा चाहिँ समस्या रहेको कारणले हामीले विगतमा पनि 3वटा ठेक्का तोडेका थियौँ र यस वर्ष पनि केही ठेक्काहरू अब निर्माण व्यवसायकै त्रुटिले गर्दाखेरि भएको खण्डमा चाहिँ हामीले तोड्ने गरेका छौँ।
सर, अब काम कहिलेदेखि सुरु हुन्छ? तपाईँले भन्नुभयो फेरि बजेट रोकाएका कुरा होइन, के छ, कसरी अगाडि बढ्ने सर?
हाइवेको काम गर्नलाई चाहिँ त्यति समस्या छैन। यो सडक चौडा गराउने कुरा, विशेष गरी गोरुसिंगे सन्धिखर्कमा पहिरो नियन्त्रणको कुराहरूमा चाहिँ त्यो बजेट रोका छैन, त्यहाँ चाहिँ हामी काम सुरु भइसकेको छ। र अरूको हकमा चाहिँ अब बजेट फुकुवा नभइकन हामीले सम्झौता गर्ने अवस्था हुँदैन। बजेट फुकुवा भइसके पछाडि सम्झौता प्रक्रिया अगाडि बढाउँछ। अब यसले चाहिँ निश्चय पनि कार्य सम्पादनमा असर गर्ने नै छ।
सर, मर्मत सम्भार पनि प्रमुख दायित्व जिम्मेवारीमा पर्छ तपाईँहरूको होइन सर? यो मर्मत सम्भारका लागि भनेर कति बजेट आएको छ र कहाँ कहाँ गर्ने सर?
मर्मत सम्भार भनेको राष्ट्रिय राजमार्गहरूमा मात्रै आउँछ। यो मुख्य गरी नेपाल सरकारले तोकेको राजमार्गमा मात्रै आउँछ। यसमा सडक बोर्ड तर्फबाट विनियोजन भएको हुन्छ बजेट। विशेष गरी आवधिक मर्मत भनेको हामी 5-5 वर्षमा सडकलाई चाहिँ सतह मर्मत गर्छौँ। अर्को पटके मर्मत भन्ने हुन्छ, खाल्टाखुल्टीहरू पुर्ने। त्यसपछि इमर्जेन्सी मर्मत भन्ने हुन्छ, आकस्मिक मर्मत भनेको त्यो भनेको बर्खाको समयमा चाहिँ मेसिनहरू लगाएर पहिरो खोल्ने। यो हाम्रो हेभी इक्विपमेन्ट डिभिजन बुटोलबाट मेसिनहरू आउँछ, हामीले चाहिँ उहाँहरूलाई मोबिलाइज गरेर पहिरो नियन्त्रण के बाटोहरू सुचारू गर्ने कामहरू हुन्छ। ती मर्मतहरू चाहिँ कन्टिन्यू नै छन्। त्यसको लागि बजेट 10 करोड जति रहेको छ।
सर, तपाईँहरूले राजमार्ग सुरक्षा पनि गर्नुपर्छ होइन सर? ट्राफिक साइनका कुराहरू, जेब्रा क्रसिङका कुराहरू र गएको आर्थिक वर्षमा फेरि तपाईँ यतै हुनुहुन्थ्यो, समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ होइन सबै निकायसित। कस्तो रह्यो सर समन्वय सहकार्यको पाटो?
समन्वय सहकार्य एकदमै राम्रै रह्यो। हामी स्थानीय तहका मेयर साहबहरूसँगदेखि लिएर प्रमुख जिल्ला अधिकारी, प्रहरी, स्थानीय प्रशासन, राजनैतिक प्रतिनिधिहरूसँग हामी सहकार्य गरेकै हुन्छौँ। र मुख्य समस्या भनेको बजेटकै समस्या हो। बजेट भयो भने हामीले त आफ्नो तर्फबाट गर्ने, इस्टिमेट गर्ने, त्यसपछि ठेक्का लगाउने कामहरू हामीले गरेकै हुन्छौँ। र मुख्य अब यो जे जति काम गर्न सकिन्छ, जे जति गर्न सकिन्न, यो मुख्य गरी चाहिँ अब बजेटमै निर्भर हुन्छ। त्यसपछि बल्ल ठेकदारको क्यापासिटीको कुरो पनि आउँछ।
सर, यो लो बिड बिलोमा ठेक्का पार्ने चलन छ नि, यसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन। यो प्रश्न पहिले पनि राखेका थियौँ। के भन्नुहुन्छ हजुर, यस्तो हुनुहुन्छ कि हुँदैन? कसरी चाहिँ अगाडि बढ्दा राम्रो होला काम गर्दा?
लो बिडिङले चाहिँ निश्चय पनि समस्या पारेको छ। अब कन्ट्र्याक्टरको क्यापासिटी नै, कन्ट्र्याक्टरको क्षमतै नभइकन उहाँहरू चाहिँ अब ठेक्का लिने हिसाबमा चाहिँ लो बिडमा जानुहुन्छ। त्यसपछि उहाँहरू सम्पर्कविहीन भइदिनुहुन्छ। अब घाटा लाग्छ भनेर त्यसपछि काम नगर्ने, काम चोर्न खोज्ने, र त्यो उनीहरूले चाहिँ यो लो बिड गर्ने कार्यलाई चाहिँ निरुत्साहितै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूले सडक र पुल पनि निर्माण गर्नुहुन्छ, पुल कति रहेको छ हाम्रो दुईटा जिल्लामा, के छ?
अहिले हाम्रो चाहिँ डिभिजनबाट एउटा पनि पुल रहेको छैन। गत वर्ष एउटा पुल निर्माण सम्पन्न भइसक्यो। यो विशेष गरी सडक विभागको अहिले पुलहरू चाहिँ नेपालगञ्जको पुल सेक्टरले निर्माण गर्ने, मर्मत गर्ने भएको हुनाले डिभिजनमा चाहिँ मेरो विचारमा यहाँ मात्रै होइन, अन्यत्र डिभिजनमा पनि पुलको काम चाहिँ डिभिजनबाट हटिसकेको जस्तो अवस्था छ।
सर, अब हुलाकी राजमार्ग पनि रहेको छ होइन, दाङतिर पश्चिमतिर हामीले के देख्छौँ भने उहाँहरूले ह्यान्डओभर सडकलाई गरेको पाउँछौँ। हाम्रो के रहेको छ सर हुलाकी राजमार्गको कुरा गर्नुपर्दा?
यहाँ हुलाकी राजमार्गको हकमा चाहिँ हामीलाई उता कोठी खोलादेखि तौलियासम्मको चाहिँ हस्तान्तरण भइसकेको छ।
हजुर
अरू चाहिँ हस्तान्तरण हुने प्रक्रियामा रहेको मैले बुझेको छु।
सर, अतिक्रमणको अवस्था के छ? अब तपाईँ आएर काम गर्न लागेको 2 वर्ष भइसक्यो होइन सर, हाम्रो दुईटा जिल्लामा
मुख्य गरी अब कतिपय महेन्द्र राजमार्गमा त त्यति समस्या छैन। विशेष गरी गोरुसिंगे सन्धिखर सडकमा सरकारले अहिलेसम्म राइट अफ वे पनि तोकेको छैन, मापदण्ड पनि तोकेको छैन। त उनीहरूले चाहिँ कानुनी पहिलो कुरो चाहिँ नेपाल सरकारले चाहिँ सडकको चाहिँ कति हो सीमा भन्ने चाहिँ तोकिदिनु पर्यो सबै सडकको। जस्तो महेन्द्र राजमार्गको चाहिँ 25-25 मिटर भनेर तोकेको छ, अन्त अरू कुनै पनि सडकको तोकेको छैन। त्यसले गर्दा चाहिँ समस्या भएको छ। अब यो हाम्रो अतिक्रमण गयो भनेर जाने कानुनी आधार पनि नभएको हुनाले चाहिँ समस्या रहेको छ।
अप्ठ्यारा समस्या चुनौती के के हुन्छ सर तपाईँहरूलाई काम गर्ने क्रममा होइन, के पाउनु भएको छ?
मुख्य गरी अब हाम्रो समस्या भनेको बजेटकै समस्या रहेको छ। त्यसपछि EIA आइएहरू चाहिँ जुन विभागले गरेको छ त्यो अहिलेसम्म स्वीकृत नभएर चाहिँ गोरुसिंगे सन्धिखर्कमा चाहिँ बहुवर्षीय आयोजनाहरू लागू हुन सकेको छैन, त्यो समस्या रहेको छ। त्यस्तै गरी यो निर्माण सामग्रीको पनि अभावहरू हुने गर्दछ। यो टाइम टाइममा खोलाहरू खुल्न टाइम लाग्ने, त्यसले गर्दा पनि निर्माण व्यवसायलाई चाहिँ पर्याप्त मात्रामा निर्माण सामग्रीहरूको अभाव हुने गरेको छ। मुख्य समस्या यिनै हुन् अरू यो यस जिल्लामा रहेका।
सर, तपाईँले यो ट्राफिक साइनका कुरा, मिररका कुरा, जेब्रा क्रसिङको बारेमा स्पष्ट हामीलाई पार्नु भएन, के छ सर हाम्रो दुईटा जिल्लामा कतिवटा?
कति ठाउँ गरेको अवस्था के छ सर?
यसमा पनि मुख्य गरेर बजेटकै कुरो आउँछ। बजेट एकदम न्यून विनियोजन हुन्छ ट्राफिक सेफ्टीको विषयमा। वर्षको 40-50 लाख रुपियाँभन्दा बढी विनियोजन नहुने अवस्था छ। त्यसले गर्दाखेरि वर्षमा हामीले कुनै एउटा ठाउँमा मात्रै, अब हामीले हेर्नुपर्ने हाइवे त अर्घाँचीदेखि दुईवटा जिल्ला छ, त्यो हुनाले चाहिँ हामीले एकदमै लिमिटेड ठाउँमा मात्रै काम गर्न पाएका छौँ।
सर, यो वातावरणले गर्दा होइन, मौसमले गर्दा पनि काम गर्न धेरै च्यालेन्जिङ छ तपाईँहरूलाई, के छ सर? भूगोल बनावटको कारणले गर्दा
मौसमले गर्दाखेरि पनि च्यालेन्जिङ के छ भन्दाखेरि अब जाडोमा चाहिँ अहिले यो बेलामा हामी पिच गर्न सक्दैनौँ, पिचको कामहरू अब यो बेला यो चिसोको बेलामा काम हुन सक्दैन। त्यसपछि बर्खाको बेलामा पनि पिचको कामहरू हुन सक्दैन। हामीसँग प्री मनसुन टाइम फागुन चैतमै आइदिन्छ। त्यसपछि असार साउन, जेठ असार साउन भदौमा पनि मनसुनै रहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ काम गर्ने समय चाहिँ एकदमै लिमिटेड हुन्छ, एकदम थोरै टाइममा मात्रै काम गर्न पर्याप्त समय हुन्छ। त्यसले गर्दाखेरि चाहिँ
कुन टाइममा तपाईँहरूले बढी एक वर्षमा गर्नुहुन्छ, कुन महिनातिर बढी?
एक वर्षमा बढी पिचको कामहरू, यो बिटुमिनको कामहरू गर्न सकिने भनेको फागुन चैतमै बढी काम गर्न सकिने हो।
हजुर
वैशाखदेखि पनि पानी पर्न थाल्छ होइन, त्यो फागुन चैत नै हो बेस्ट पिरियड चाहिँ।
सर, अनुगमन नियमन पनि गर्नुपर्छ, गरिराख्नु भएको छ होला होइन? यो अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेर्नुहुन्छ तपाईँहरूले?
अनुगमन विशेष गरी अब हामीले चाहिँ कुनै पनि आयोजना यो योजना या डिभिजन अन्तर्गत योजनाहरूको चाहिँ साइट इन्चार्ज चाहिँ इन्जिनियर सब इन्जिनियरलाई तोकिया हुन्छ। उहाँहरू चाहिँ नियमित रूपमा चाहिँ अनुगमनमा उहाँहरू चाहिँ काम हुँदाखेरि कन्ट्र्याक्टरलाई सिकाउनेदेखि लिएर कन्ट्र्याक्टरहरूलाई गाइड गर्ने, नियमन गर्ने कामहरू गर्नुहुन्छ। र म पनि अब समयले भ्याएसम्म कुनै निर्माण कार्य हुँदाखेरि चाहिँ अन्तिम पटक भए पनि पुगेको हुन्छु। अब मुख्य गरी यसको प्रमुख जिम्मेवारी चाहिँ इन्जिनियरहरूको रहने गर्दछ।
सर, सडक दुर्घटना हुनुको कारणहरू धेरै छन् होला, तर सडकको जीर्ण अवस्था पनि एक हो भन्ने कुरा छ नि सर, के भन्नुहुन्छ?
पक्कै पनि अब सडक दुर्घटना न्यूनीकरण गर्न सबै धेरै सरोकारवालाहरूको हात रहन्छ। त्यसमा नियमनदेखि लिएर ड्राइभर चालकदेखि लिएर सवारी प्रयोग गर्ने व्यक्तिदेखि लिएर सबैको ठुलो हुन्छ। त्यसमा सडकको पनि केही भूमिका रहन्छ। त्यसमा चाहिँ हामी सचेत पनि छौँ। आफूले सकेसम्म हामीले यहाँबाट सम्भव भएसम्म चाहिँ सुधारका प्रयासहरू गरेका छौँ।
सडककै कारणले गर्दा दुर्घटना भएको अवस्था त होइन नि सर हाम्रो जिल्लामा, के छ
त्यो ठ्याक्कै यही कारण भन्ने एउटा मात्रै कारण भन्ने हुन्न, अब त्यहाँ विभिन्न कारणहरू मिसिएर अब दुर्घटना हुने गर्दछ। अब ठ्याक्कै एउटा मात्रै कारण भन्ने त हुँदैन। अब सवारी चालकदेखि लिएर सवारी यात्रुहरूदेखि लिएर गाडी त्यो बिग्रेको गाडी छ कि के छ, ब्रेकहरू फेल छ कि छैनदेखि लिएर अब यावत कुराहरू रहन्छ। त्यसमध्ये एउटा त्यो पनि जोडिन्छ जस्तो लाग्छ। सडकको कारण पनि जति राम्रो सडक भयो, जति ठुलो फराकिलो सडक भयो त्यति कम दुर्घटना हुन्थ्यो होला होइन।
सर? सडकको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ, हजुरलाई थाहा छ, त्यो गरिरहेको अवस्था हो सर?
त्यो हाम्रो चाहिँ लेबरहरू चाहिँ प्रत्येक 5 किलोमिटरमा एकजना लेबरहरू खटिया हुन्छ।
हजुर
त्यो उहाँहरूले चाहिँ आफूले नियमित रूपमा चाहिँ गरिरहेको हुन्छ।
सर, गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा पहिरोको कारणले गर्दा कहाँ कहाँ क्षति भयो सर, र तपाईँहरूले क्विक रेस्पोन्सका कुराहरू कस्तो गर्नुभयो?
मुख्य गरी पहिरोको विषयमा चाहिँ एउटा भनेको यो महेन्द्र राजमार्गको धानखोलामा चाहिँ समस्या हुन्छ बर्खाको बेलामा। त्यहाँ हामीले चाहिँ एउटा लोडर एउटा मेसिन चाहिँ स्ट्यान्ड बाई राखेका हुन्छौँ बर्खाभरिलाई। त्यसरी अर्को मुख्य भनेको गुरुसिंहे सन्धिखर्क सडकमा पनि पहिरोको समस्या रहन्छ। त्यहाँ चाहिँ हामीले दुईवटा मेसिन चाहिँ स्ट्यान्ड बाई राखेका थियौँ र पहिरो गएको हामी 1 घन्टा 2 घन्टाभित्र चाहिँ हामीले पहिरोहरू सफा गरेको अवस्था थियो।
यसरी हामीलाई जानकारी दिनुभयो सडकको बारेमा, डिभिजनको बारेमा, धन्यवाद। अन्तमा डिभिजन प्रमुखको नाताले सम्पूर्ण जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
सडक सबैको साझा सम्पत्ति हो, यसको चाहिँ सबैले सुरक्षा गर्नुपर्छ। यसलाई चाहिँ अतिक्रमण पनि गर्नु हुँदैन। यसलाई चाहिँ सबैले मिलेर, सबै सरोकारवालाहरू मिलेर यसलाई सुरक्षित गर्ने, यसलाई संरक्षण गर्नेतर्फ चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ। र त्यस्तै गरी अब यो दुर्घटना न्यूनीकरण गर्न पनि ट्राफिक सेफ्टी महत्त्वपूर्ण हुन्छ। त्यो हुनाले चाहिँ हामी चालकदेखि लिएर सडक प्रयोगकर्ताहरूदेखि जेब्रा क्रसबाट बाटो काट्नेदेखि लिएर होइन, त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ सचेत भएर चाहिँ गर्नुपर्छ।
जानकारी दिनुभयो, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।